सुरक्षाकर्मीहरू, पुलिसहरू तैनात गरिएको छ। यसको कारण चाहिँ काठमाडौँमा अहिले वर्षौँदेखि चलिरहेको ताप्लेजुङको मुकुलुङमा बचाऊ अथवा पाथिभराको संरक्षण बचाऊ भन्ने र त केबुल कार निर्माण नगरौँ भन्नेहरूको वर्षौँदेखि चलिरहेको आन्दोलनको सिलसिलामा अहिले काठमाडौँमा बृहत आन्दोलन भइरहेको छ। त्यो आन्दोलनबाट कुनै अनिष्ट घटना नघटोस्, कुनै भौतिक संरचना नभत्कियोस्, मानवीय खलल नहोस् भन्नको निम्ति यसरी सुरक्षाकर्मीहरू तैनात गरिएको छ, देखिरहनु भएको छ। र तलबाट यसरी बृहत रूपमा मुकुलुङमा पाथिभरा बन्नु हुँदैन भन्नेहरूको बृहत र्याली आउँदैछ। यहाँलाई आज हामी देखाउनेछौँ र प्रत्यक्ष यसमा मुकुलुङमाका पक्षधरहरूले बोल्ने कुराहरूलाई हामी यहाँहरूलाई देखाउनेछौँ। यहाँहरू हेरेर सुझाव सल्लाह कमेन्ट दिनुहोला। यो माइती घर मण्डला देखिरहनु भएको छ दर्शक महानुभावहरू। र यतातिर फेरि अर्को आन्दोलन चलिरहेको छ। ILO 169 का अनुसार कुनै पनि ठाउँमा योजनामा एकजनाको मात्रै विरोध भयो भने पनि त्यो योजना बन्द गरिनुपर्छ भन्ने कानुन रहेको छ। तर ताप्लेजुङको मुकुलुङमा अथवा पाथिभरामा सरकारको पक्षबाट एउटा व्यापारीको पक्ष लिँदै त्यहाँ जनविरोध कार्यक्रमलाई सरकारले पनि समर्थन गरिरहेको र त्यहाँ केबुल कार बन्न दिनुपर्छ भन्ने सरकारको ठम्माइ देखिएको छ, निर्णय देखिएको छ। जसमा चाहिँ अहिले त्यहाँ केही समय अगाडि गोली चलेको थियो, विभिन्न व्यक्तिहरू जघन्य रूपमा घाइते भएका थिए, अङ्गभङ्ग भएका थिए र त्यसमा चाहिँ त्यसको विरुद्धमा र त्यहाँ केबुल कार बन्नाले त्यहाँ रहेका मूलवासी सनातन हिन्दूहरूको आस्थामाथि प्रहार भएको छ भन्ने कुरा त्यहाँका जनताहरूले विरोध जनाइरहेको छ, बृहत रूपमा आन्दोलन गरिरहेको छ। यहाँले देखिरहनु भएको छ दर्शक महानुभावहरू, यसरी हजारौँ हजारौँको सङ्ख्यामा यसरी आन्दोलनकारीहरू आइरहेका छन्। अब यसको विषयमा सरकारले कुरा नसुनेको, सरकारले चासो नलिएको हामी देख्न सक्छौँ। यस्ता बृहत जनताले ताप्लेजुङमा मुकुलुङमा केबुल कार चाहिँदैन भनिरहेको बेला सरकारले किन तपाईँको चाहिँ केबुल कार खोजिरहेको छ? एउटा व्यापारीको समर्थन किन गरिरहेको छ? त्यहाँको मूलवासीहरूको आस्थालाई किन हिर्काइरहेको छ सरकारले? त्यो हामी बुझ्न सकिरहेका छैनौँ र त्यस विषयमा आज हामी बृहत रूपमा
मुकुलुङ संरक्षकहरूलाई अपराधीकरण गर्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
मुकुलुङ संरक्षकहरूको सम्मान गर।
सम्मान गर, सम्मान।
मुकुलुङ गोलीकाण्डको छानबिन गर।
यसरी एउटा जाति मात्रै नभइकन, एउटा मात्रै तपाईँको त्यो समूह नभइकन विभिन्न व्यक्तिहरू, विभिन्न पार्टीहरूले यसरी विरोध र्याली जनाइरहेको छ, जहाँ चाहिँ मुकुलुङमा बन्नु हुँदैन आन्दोलन गरिरहेको छ। नेपाल सरकारले यस विषयमा लाग्छ दर्शक महानुभावहरू।
बर्खास्त गर।
मुकुलुङ संरक्षकहरूलाई अपराधीकरण गर्न पाइँदैन।
बन्द गरौँ, त्यहाँ हामीलाई केबुल कार चाहिँदैन भन्ने त्यहाँको जनताको अनि त्यसमा समर्थन रहेका विभिन्न राजनीतिक दलहरूको आन्दोलनलाई
यो भ्रष्टाचारको छानबिन गर।
छानबिन गर, छानबिन गर।
झुटा मुद्दा लगाएर दुःख दिन पाइँदैन।
पाइँदैन,
राज्य आतङ्क बन्द गर।
बन्द गर, बन्द गर।
प्रहरी दमन र ज्यादती बन्द गर।
बन्द गर, बन्द गर।
मुकुलुङमा केबल कार चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
केबल कार निर्माण खारेज गर।
खारेज गर, खारेज गर।
गोली हान्न आदेश दिने सिडिओलाई बर्खास्त गर।
बर्खास्त गर, बर्खास्त गर।
गोली हान्न आदेश दिने सिडिओलाई बर्खास्त गर।
बर्खास्त गर, बर्खास्त गर।
गोली काण्डको दोषीलाई कारवाही गर।
कारबाही गर, कारबाही गर।
गोली काण्डको न्यायिक छानबिन गर।
छानबिन गर, छानबिन गर।
मुकुलुङ संरक्षकहरूलाई अपराधीकरण गर्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
मुकुलुङ संरक्षकहरूको सम्मान।
गर, सम्मान गर।
मुकुलुङ गोलीकाण्डको छानबिन गर।
छानबिन गर, छानबिन गर।
केवल कान्छाका भ्रष्टाचारको छानबिन गर।
छानबिन गर, छानबिन गर।
झुटा मुद्दा लगाएर दुःख दिन पाइँदैन।
पाइँदैन, पाइँदैन।
धर्मको व्यापारीकरण बन्द गर।
बन्द गर, बन्द गर।
राज्य आतङ्क बन्द गर।
यहाँहरूलाई।
जसपा नेपालको प्रदेशको महिला सदस्य हुनुहुन्छ।
हजुर हजुर
आज यो मुकुलुङमाको जुन जहाँ चाहिँ पाथिभरामा भनौँ न मुकुलुङमा केबलकार बन्नु हुँदैन भन्ने पक्षमा यसरी आन्दोलनमा आउनुभएको छ।
हजुर, म आन्दोलनमा आएको छु। कुनै हालतले मुकुलुङमा चाहिँ केबलकार बन्नु हुँदैन भन्ने पक्षमा हो।
के त्यहाँ एउटा कुरा हजुरकोबाट भनिदिनुहोस् त, धर्ममा व्यापार भएकै हो त?
भएकै हो, 100% भएकै हो। यसमा सबै राज्य पनि मिलेको छ। यसलाई चाहिँ हामीले जसरी हुन्छ सशक्त रूपमा आन्दोलन गरेर यसलाई पछि पार्नुपर्छ भन्ने मेरो चाहिँ धारणा हो।
यदि त्यहाँ जबरजस्ती गरियो भने के हुन्छ त?
जबरजस्ती गऱ्यो भनेदेखि हामी झन् जनताहरू आन्दोलित भएर जान्छौँ।
आन्दोलन गर्नुहुन्छ।
हजुर, 100%।
अनि जसपा नेपालले कसरी भूमिका निभाइरहेको छ?
हामी जसपा नेपालले ठाउँ ठाउँबाट आएर हुन्छ कि कसरी हुन्छ, हाम्रो जसपा नेपालको चाहिँ एउटा शिर उच्च हुने गरी हामी जति पनि जुनसुकै कुनाबाट पनि उपस्थित भएर चाहिँ यो आन्दोलनलाई सफल बनाउने हाम्रो योजना छ। त्यही ढङ्गले हामीले भूमिका पनि खेलिराखेका छौँ।
अहिले यो जुन तपाईँहरूको आन्दोलन चलिरहेको बेला अहिले राजावादीहरू पनि राजतन्त्र फर्काउँ भनेर लागिरहेको छ।
हजुर
कतिपयले चाहिँ के भन्छ भने यो अहिलेको ओली, देउवा, प्रचण्ड र राजावादी मिलेर यहाँहरूको आन्दोलनलाई चाहिँ विफल तुल्याउनको निम्ति, यहाँहरूको आन्दोलनलाई तुहाउनको निम्ति लागि परेको हो भनेर भन्छन्, के हो त?
हजुर, यो त एकदमै सही भन्नुभयो। यसमा प्रचण्ड, ओली र यो राजावादीहरूको एउटा ठुलो खेल छ। यसमा चाहिँ हामी जति पनि पहिचानवादीहरू छौँ यिनीहरूलाई चाहिँ निमुखा तल पार्ने र हामी चाहिँ अब जसरी पनि राजा ल्याउने भनेर चाहिँ एउटा राजाको पछि लागेर हाम्रो यो आन्दोलनलाई चाहिँ तुहाउन खोजिराखिएको छ। र राज्यलाई यतिसम्म हामी दबाब दिन चाहन्छौँ कि यो जुनसुकै पनि तपाईँहरूको षड्यन्त्रले चाहिँ हाम्रो यो आन्दोलन कहिले पनि रोकिने छैन। म एउटा भोजपुरबाट आएको मान्छे हो। आज म यहाँ केन्द्रमा आएर यसरी यो बालकुमारीमा आएर आन्दोलन गर्नु पाउँदाखेरि म पनि खुसी भएको छु। र म जस्तै हाम्रो जसपा नेपालमा र पहिचानको लागि जो जति लडेर यहाँसम्म आउनु सफल हुनुभएको छ जसपा नेपालभित्र, उहाँहरू आफ्नो आफ्नो ठाउँबाट चाहिँ एउटा भूमिका निर्वाह गरेर उहाँहरूको त्यो षड्यन्त्रलाई चाहिँ हामी चिरफार गर्ने योजनामा छौँ र त्यो ढङ्गले अघि बढ्ने निर्णय गरेका छौँ।
जे होस्, राजा आउनु हुँदैन भन्ने कुरा यहाँ।
आउनु हुँदैन, 100% आउनु हुँदैन। यदि अब राजा आइहालेछ भनेदेखि त हामी यसरी आन्दोलन गर्नु पाएन, हाम्रो पहिचान जोगाउनु पाएन, हामी बोल्नै पाएन। र हामी चाहिँ एकदमै हामी पहिचानवादी र हामी जसपा नेपालको तर्फबाट चाहिँ हामी राजा विरोधी हो भन्न चाहे।
जस्तो अब यहाँहरूको जुन अहिले आन्दोलन भइरहेछ, यहाँ भोजपुरबाट आउनुभयो, अरूलाई पनि के भन्नुहुन्छ, आउनुहुन्छ भन्नुहुन्छ?
हजुर, अरूलाई हजुर, अरू म जो पनि आउनुहुन्छ यसरी अब राज्यले चाहिँ दमन गर्दै गर्दै जानु गयो भनेदेखि हामी भोजपुरबाट पनि सशक्त रूपमा आउँछौँ भनेर भन्न चाहन्छु।
हजुर, यहाँलाई धन्यवाद।
हुन्छ हजुर, हस्, धन्यवाद।